देशको कुना काप्चाबाट र विदेशमा समेत भएका नेपालीहरूले अब चाहिँ मुलुकमा केही हुन्छ कि भन्ने एउटा आशा र भरोसा, हाम्रो जिम्मेवारी के छ भन्ने कुरा मैले यहाँहरूलाई बताइराख्नै पर्दैन। यो देशका कैयौँ ठाउँहरू छन्, कैयौँ क्षेत्रहरू छन् जसको अथाह सम्भावना छ। तिनलाई व्यवहारमा उतार्न हामीले जति कसरत गर्दाखेरि पनि नसकेको कुरा यहाँहरूलाई थाहा छँदैछ। क्षमतावान मानिसहरूको खोजी गर्नु नै मिसन 84 हो। अन्य दलले पनि मिसन 84 भन्न थालेका छन्, हुन बाँकी सबैको मिसन 84 भएको छ। अरूको मिसन 84 र हाम्रो मिसन 84मा के फरक छ? हाम्रो मिसन 84 चाहिँ यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोड्ने र योग्य क्षमतावान मान्छेहरूलाई साथमा लिएर गएर मानिसहरूलाई घन्टी वाहक बनाउँदै यो देशको अवस्था परिवर्तनका लागि काम गराउने हाम्रो मिसन 84 त्यही नै हो। एउटा एउटा पदमा हामी ढक्क गएर बसिहाल्ने अनि ठ्याक्क फोटो हालिहाल्ने, म त यो पदमा भइहालेँ, म त यो समितिमा भइहालेँ, अब उम्मेदवार पनि मै हो, मेयर पनि मै हो, उपमेयर पनि मै हो, वडा अध्यक्ष पनि मै हो। मिसन 84 होइन। यहाँहरूले प्रतिबद्धता व्यक्त गर्न खोजे जस्तो आगामी निर्वाचनका लागि गर्न खोजेको तयारीको एउटा राम्रो नमुना देखिएको छ। कार्यक्रम गर्ने सिलसिलामा, विभिन्न जिल्लाहरूमा पुग्ने सिलसिलामा मैले आम सर्वसाधारणको भेलादेखि पार्टी भर्खर सुरुवाती चरणमा छ, यसका जिम्मेवारी धेरै छन्, आम नागरिकले गरेको अपेक्षा धेरै छ। हामीले कुन ढङ्गले अगाडि बढ्ने भन्ने कुरा पक्कै पनि केन्द्रसँग तपाईँहरू जोडिनु नै भएको छ। कैयौँ दस्तावेजहरूमा निरन्तर काम भइरहेको कुरा यहाँहरूले थाहा पाउनु भएकै छ होला। आश्रित भएर तपाईँहरूले काम गर्नुपर्नेछ। मुलुकवासीले देशको कुना काप्चाबाट र विदेशमा समेत भएका नेपालीहरूले तपाईँ हामीलाई हेरेको यहाँहरूले बुझ्नुभएकै छ। त्यसैले गर्दा हाम्रो जिम्मेवारी के छ भन्ने कुरा मैले यहाँहरूलाई बताइराख्नै पर्दैन। धेरै समय आज यहाँ बस्न असमर्थ छु, मलाई त्यसको लागि क्षमा गर्नुहोला। तर खालि तपाईँहरू निराश नहुनुहोस्, फेरि निराश हुनुहोला। अलिकति भए पनि ऊर्जा थप्न पाउँछु कि भनेर म उपस्थितिका लागि मात्र आज उपस्थित भएको छु। ऊर्जावान हुनुहोला, साथमै छौँ, सँगै अगाडि बढ्ने हो। एकदमै तपाईँहरूले भन्नुभए जस्तै दुप्तेश्वरलाई घन्टीमय नै बनाउँछ। तपाईँहरू साथीहरूलाई चुन्ने क्रममा पनि हुनुहुन्छ। आज छनौट पनि हुन्छ जस्तो लाग्छ मलाई। सम्भवतः यसपछि तपाईँहरू बन्द सत्र आयोजना गर्नुहुन्छ होला, तयार पनि हुनुहुन्छ होला जस्तो मलाई लागेको छ। बस यति मात्र भन्न चाहन्छु म यहाँहरूलाई। हामी दुप्तेश्वरका सम्भावनाका बारेमा त कुराकानी गर्दै आएका छौँ, चाहे त्यहाँको कृषिको कुरा गर्नुहोस्, चाहे पर्यटनको कुराकानी गर्नुहोस् या धार्मिक पर्यटनकै कुराकानी गर्नुहोस्, कोटमा विभिन्न चर्चा हुने गरेकै छ, थाहा भएकै विषय नै हो। तर यो देशका कैयौँ ठाउँहरू छन्, कैयौँ क्षेत्रहरू छन् जसको अथाह सम्भावना छ। ती सम्भावनाहरू नारामा मात्र सीमित भए, भाषणहरूमा सीमित भए, हामीले परिवर्तनको एउटा चाहना बोकेर यो यात्रामा होमिएको हो भने हामीले क्षमतावान मानिसहरूको खोजी गर्नु नै मिसन 84 हो। जति कसरत गर्दाखेरि पनि नसकेको कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यसैले अब हामीले काम गर्दा हाम्रो प्राथमिकताहरू के हुन्? जिम्मेवारी प्राप्त गर्नु भनेको कहिलेकाहीँ हाम्रा साथीहरूमा जिम्मेवारीले एउटा उत्साह त दिन्छ, समितिको यो पदमा चुनिए छानिए भनेर सामाजिक रूपमा अत्यन्त प्रतिष्ठित हुने काम पनि हुन्छ, स्याबासी र वाहवाही पनि हुन्छ, बनाउने आफ्नो एउटा समूह बनाउने त्यस किसिमको वातावरण पनि यदा कदा पार्टीभित्र भएको हामीले पाएका छौँ। मलाई के विश्वास छ भने 84 सालसम्म यहाँहरूले आफ्नो तर्फबाट के योगदान दिन सकिन्छ भन्नका लागि पार्टीमा जोडिएको हो भन्ने कुरालाई हेक्का राख्नुहुनेछ। असल साथीहरूलाई, क्षमतावान मान्छेहरूलाई पार्टीमा समावेश गर्नका लागि लागि पर्नुहुनेछ। हामीले त्यही बुझेका छौँ। अन्य दलले पनि मिसन 84 भन्न थालेका छन्। यो मिसन 84 त यति सस्तो भइदियो कि अब जसले पनि मिसन 84 भन्न थाले। भएका हुन बाँकी सबैको मिसन 84 भएको छ। अरूको मिसन 84 र हाम्रो मिसन 84मा के फरक छ भन्ने तपाईँहरूलाई लाग्दो। हाम्रो मिसन 84, अरूको मिसन 84 के हो मलाई थाहा छैन, तर हाम्रो मिसन 84 चाहिँ यो हो कि 84 सालसम्म समाजमा भएका क्षमतावान मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोड्ने र योग्य क्षमतावान मान्छेहरूलाई साथमा लिएर गएर वडादेखि केन्द्रसम्म 101 होनहार मानिसहरूलाई घन्टी वाहक बनाउँदै यो देशको अवस्था परिवर्तनका लागि काम गराउने हाम्रो मिसन 84 त्यही नै हो। हाम्रो मिसन 84 हामी जम्मा भएका साथीहरूले एक एकवटा पद खोज्ने, एउटा एउटा पदमा हामी ढक्क गएर बसिहाल्ने अनि टक्क फोटो हालिहाल्ने, म त यो पदमा भइहालेँ, म त यो समितिमा भइहालेँ, अब उम्मेदवार पनि मै हो, मेयर पनि मै हो, उपमेयर पनि मै हो, वडा अध्यक्ष पनि मै हो, सांसद पनि मै हो, अब म पदाधिकारी भएँ भन्ने चाहिँ हाम्रो मिसन 84 होइन। त्यस अर्थमा साथीहरूलाई म फेरि पनि स्पष्ट पार्न चाहन्छु। केही समय अगाडि गत हप्ता चरीकोटमा भएको कार्यक्रममा कति साथीहरू हुनुहुन्थ्यो थाहा छैन, मैले त्यहाँ अलिकति कुरा स्पष्ट पनि पारेको थिएँ, तपाईँहरू त्यसबाट स्पष्ट पनि हुनुभयो होला। यति नै भन्न चाहन्छु म। आज समय असाध्यै कम भएको हुनाले नुवाकोटमा विशेष भेलाको पनि तयारी भएको छ भन्ने मैले सुनेको छु। त्यस भेलामा तपाईँहरूसँग अलि लामो समय लिएर अलि कुराकानी गर्ने पनि छु। हामीले परिवर्तनको एउटा चाहना बोकेर यो यात्रामा होमिएको हो भने हामीले क्षमतावान मानिसहरूको खोजी गर्नु नै मिसन 84 हो।